दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भई कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला र हाम्रो मेहनतको लागि एउटा सानो लाइक पनि गर्नुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। संसदमा अमर्यादित र आपत्तिजनक व्यवहार गरिएको भन्दै छानबिन समिति गठन। दर्शकवृन्द, संसद परिषदमै सांसद घाइते, तुरुन्तै आयो एम्बुलेन्सबाट। दर्शकवृन्द, प्रतिनिधि सभाको सोमबारको बैठकले संसदको आइतबारको बैठकमा संसद सदस्यले अमर्यादित र आपत्तिजनक व्यवहार गरेको भन्दै 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सभामुख डोलप्रसाद डिबी अर्यालले प्रतिनिधि सभा सचिव प्रकाश अधिकारीको संयोजकत्वमा सङ्घीय संसद सचिवालयको आन्तरिक सेवा तथा योजना प्रमुख र प्रविधि महाशाखा प्रमुख सदस्य रहेको 3 सदस्यीय समिति गठन गरेका छन्। समितिले 7 दिनभित्र प्रतिवेदन बुझाउनु पर्ने छ। दर्शकवृन्द, प्रतिनिधि सभाको आइतबारको बैठकमा केही सांसद अमर्यादित र आपत्तिजनक व्यवहार प्रदर्शन गरे भौतिक क्षति समेत पुर्याउने काम गरेको सभामुखले जानकारी गराएका छन्। प्रतिपक्षले आइतबार पनि सदन अवरुद्ध गरेपछि सोमबारका लागि तय भएको बैठक कार्यसूचीको विषयहरू हटाइएको छ। प्रतिनिधि सभाको अर्को बैठक जेठ 19 गते 1 बजे बस्ने जनाइएको छ। अब को को पर्लान् त कारबाहीमा, हर्क साम्पाङका सांसदलाई के होला कारबाही, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद भवन परिसरमा चिप्लेर प्रतिनिधि सभा सदस्य बसुमाया तामाङ घाइते भएकी छिन्। सोमबार संसद भवन परिसरमा हिँड्ने क्रममा चिप्लिँदा उनको खुट्टामा चोट लागेको बताइएको छ। घटनापछि संसद परिसरमा प्राथमिक उपचार गरिएको थियो। खुट्टामा चोट लागेपछि थप उपचारका लागि उनलाई एम्बुलेन्स मार्फत अस्पताल लगिएको सांसद सचिवालयको स्रोतले जनाएको छ। दर्शकवृन्द, सांसद तामाङको स्वास्थ्य अवस्था सामान्य रहेको र चिकित्सकहरूको निगरानीमा उपचार भइरहेको बताइएको छ। घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। रवि लामिछानेलाई दिल्लीमा भाजपा अध्यक्षले गरे स्वागतबाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने भारतको नयाँ दिल्ली पुगेका छन्। 5 दिने भ्रमण क्रममा आज दिल्ली पुगेका सभापति लामिछानेलाई भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीन र विदेश विभाग प्रमुख विजय चेतवालले स्वागत गरेका छन्। राजसभाको नेतृत्वमा सरकार गठन भएपछि पार्टीको तर्फबाट नेतृत्व गर्दै लामिछाने भारत भ्रमण गएका हुन्। भ्रमण दलमा श्रीमती निकिता पौडेल, पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य, विदेश विभाग प्रमुख दीपक बोहरा र स्वकीय सचिव प्रदीप आचार्य पनि रहेका छन्। दर्शकवृन्द, प्रतिनिधिसभामा करिब 2/3 सङ्ख्यामा रहेको सत्तारूढ पार्टीका सभापति लामिछाने यस किसिमको औपचारिक भ्रमणबाट नेपाल र भारतबीचको सम्बन्ध अझ सुमधुर र प्रगट हुने विश्वास पनि गरिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। महरालाई 1 लाख धरौटी लिएर तारेकमा राख्न विशेष अदालतको आदेशबाट भ्रष्टाचार मुद्दामा पूर्व सभामुख कृष्णबहादुर महराले विशेष अदालतले काठमाडौँमा 1 लाख धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र सदस्य विदुर कोइरालाको आदेशले धरौटीमा रिहा गर्न भनेको। विद्युत चुरोट भेपमा लुकाएर सुन तस्करी अभियोगमा अख्तियार विशेष अदालत मुद्दा दर्ता गरेको थियो। दर्शकवृन्द, यसअघि महरालाई उच्च अदालत पाटनले सोही प्रकरणमा धरौटीमा छाड्ने आदेश दिएको थियो। दर्शकवृन्द, महाकालीबाट आयो नसोचेको खबर। महाकालीमा सशस्त्र प्रहरीका जवानसहित 2 जना मृत भेटिएबाट डडेलधुरा शुक्रबारदेखि बेपत्ता रहेको सशस्त्र प्रहरी जवानसहित 2 जना मृत अवस्थामा फेला परेका छन्। सशस्त्र प्रहरीको बिओपी परी गाउँमा कार्यरत जवान ओमप्रकाश पुन मगर र परशुराम नगरपालिका 5 स्थानीय तीर्थबहादुर थापा मगर सोमबार बिहान मृत अवस्थामा भेटिएको प्रहरीले जनाएको छ। डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक डिएसपी वरुणबहादुर सिंहले दुवैजनाको शव महाकाली नदीमा फेला परेको पुष्टि गरे। उनका अनुसार तीर्थबहादुरको शव परशुराम नगरपालिका 5 स्थित महाकाली नदीको कल्पेठामा भेटिएको भने सशस्त्र जवान पुन मगरको शव कञ्चनपुरको ब्रह्मदेव क्षेत्रमा भारततर्फ महाकाली नदी किनारमै भेटिएको छ। डिएसपी सिंहले डडेलधुरातर्फ फेला परेका थापा मगरको शव परीक्षणका लागि जोगबुढा अस्पताल राखिएको छ। बिओपी परी गाउँमा कार्यरत जवान पुन मगरको शव महाकाली नदी किनारमै भारतीय भूमिमा भेटिएको थियो।
जिल्ला प्रहरी कार्यालय कञ्चनपुर प्रहरी निरीक्षक विनोद थापाले भारतीय भूमिमा मृत्यु भेटेका कारण पुन मगर शव भारतीय प्रहरीले घटनास्थल कार्य सकेर उतैतिर लगेको जानकारी दिए। अब भारतीय प्रहरीले कानुन प्रक्रिया पुरा गरेर परिवारले शव जिम्मा लगाउने छ। घटनाबारे आवश्यक अनुसन्धान थालिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्रीले माफी नमागेसम्म जनतालाई छाड्ने छैनन् गगन थापाको भनाई। नेपाली काङ्ग्रेस सभापति गगन कुमार थापाले प्रधानमन्त्री बालेन शाहको विवादास्पद अभिव्यक्तिमा संसदमा ताली बजाउने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सांसदहरूले प्रश्न गर्न मतदातालाई आह्वान गरेका छन्। नेपाली काङ्ग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानद्वारा रूपन्देहीको मणिग्राममा आयोजित लुम्बिनी प्रदेश स्तरीय प्रदेश तथा स्थानीय तहका पार्टी पदाधिकारी तथा जनप्रतिनिधिको भेलाले सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्री अभिव्यक्ति राष्ट्रहित विपरीत अपरिपक्व र अराजनीतिक भएको टिप्पणी गरेका छन्। हाम्रो देशले पनि अर्को सिमाना मिचेको छ भन्ने आशयको राष्ट्रघाती अभिव्यक्तिमा समर्थन जनाउन संसदले जनताले संसद पठाएका होइनन्। उनले भने त्यसका विरुद्ध बोल्न र उनीहरूलाई जवाबदेही बनाउन मतदाताको दबाब दिनुपर्ने उनको भनाइरहेको छ। प्रधानमन्त्री नबुझी बोलेको भए चिन्ताजनक र बुझेरै बोलेको भए झन खतरनाक हुने टिप्पणी गर्दै थापाले उक्त अभिव्यक्तिले नेपाली जनताको शिर निहुरिएको बताएका छन्। उनले प्रधानमन्त्रीले तत्काल संसदमा गएर आफ्नो अभिव्यक्ति फिर्ता लिन र जनतासँग माफी माग्न सुझाव दिएका छन्। सरकारले राम्रो काम गर्दा सगुन र गलत काम गर्दा खबरदारी गर्ने तथ्य सच्याउन बाध्य पार्ने प्रतिपक्ष धर्म र त्यो जिम्मेवारी काङ्ग्रेसले निर्वाह गर्छ। उनले भने प्रधानमन्त्री शाहले यस विषयमा माफी नमागेसम्म जनताले नछाड्ने उनको दाबी पनि रहेको छ। सभापति थापाले संसदबाट प्रतिनिधि सभा नियमावली 2083 जबरजस्ती पारित गरिएको भन्दै त्यसप्रति पनि कडा आपत्ति जनाएका छन्। सभामुख र सत्तारूढ दलले यस विषयमा पुनर्विचार नगरे अदालत जाने सङ्केत गर्दै उनले उक्त घटनालाई संसदीय इतिहासकै कालो दिनको संज्ञा दिएका छन्। दर्शकवृन्द पार्टीको आन्तरिक विषयमा बोल्दै उनले आगामी निर्वाचन उम्मेद्वार बन्न नेताहरूलाई रिसाएर होइन कार्यकर्ताको विषयमा जितेर अघि बढ्नुपर्ने बताएका छन्। क्रियाशील सदस्य अद्यावधिकको मुख्य उद्देश्य उम्मेद्वार छनौट प्रक्रियामा क्रियाशील सदस्यहरूको मतलाई आधार बनाउनु रहेको उनको भनाइरहेको छ। सम्बन्धित पदका लागि कुन व्यक्ति उपयुक्त हुन्छ भनेर हामी सर्वेक्षण गर्नेछौँ र त्यसैको आधारमा उम्मेद्वार चयन गर्नेछौँ। उनले भने अद्यावधिकको मुख्य उद्देश्य पनि यही हो। सभापति थापाले भातृ संस्थाहरूको अधिवेशन प्रक्रिया तीव्र गतिमा अघि बढेको जानकारी दिँदै आगामी चैतभित्र सबै भातृ सङ्गठनको महाधिवेशन सम्पन्न गर्ने तयारी भइसकेको बताएका छन्। पार्टीको औपचारिक संरचनाभन्दा बाहिर रहेका व्यक्तिहरूले पनि सामान्य कार्यक्रममा ल्याइने उनले जानकारी दिएका छन्। मैले तपाईँहरूको शिर निहुरिन नदिन अठोट गरेको छु, तर त्यसका लागि तपाईँहरूको साथ चाहिन्छ। उनले भने चार पुस्ताले समेट्दै सबै वर्ग र समुदायले साथ लिएर अघि बढ्नुपर्ने भएकोले केही कमी कमजोर भए पनि सिक्दै र सुधार्दै अगाडि बढ्ने उनले बताएका छन्। एक वर्ष राम्रोसँग काम गर्न सके चुपचाप पार्टी छोडेर गएकाहरू पनि हल्ला फर्किँदै फर्किने उनको दाबी रहेको छ। दर्शकवृन्द आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। संसद अवरोधबारे सभामुख अर्यालको आरोपमा राप्रपा दलका नेता साईको प्रतिवादबाट राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सभामुख डोलप्रसाद अर्यालको प्रतिवाद गरेका छन्। प्रतिनिधि सभा बैठकमा सभामुख अर्याल प्रतिनिधि सभा अवरुद्ध हुँदा कानुन बनाउने काम प्रभावित हुने तर्क गर्दै आएका छन्। सोमबार प्रतिनिधि सभाको पहिलो बैठक उनले संविधान निर्माण 10 वर्ष समय व्यतीत भएको तर कानुन निर्माण काम थातिरहेको बताएका थिए। त्यस्तै दोस्रो बैठकमा पनि संसदले बैठकको कार्यसूची अघि बढाउन आग्रह गर्दै कानुन निर्माण कार्य सम्मान कस्तो हुन्छ जस जनताले हेरिरहेको उनले टिप्पणी गरेका थिए। दर्शकवृन्द तर राप्रपा दलका नेता शाहीले आफूहरू कानुन बनाउने आएको संसद भएको भन्दै सभामुख प्रतिवाद गरे। सभामुख अर्यालले शाहीलाई माइक दिएका थिएनन्, तर सांसद शाहीले बोल्दा सांसदहरू चुपचाप सुनेका थिए। हामी कानुन बनाउन आएका मानिस हौँ, कानुन बनाउने कुरा साथ हुन्छ, सहयोग हुन्छ। साथै दर्शकवृन्द त्यही भएर त हामी संसदमा आएका हौँ। शाहीले सभामुखले जवाब दिँदै भने हामीले देखेका छौँ संसद चाहिँदैन रहेछ र कानुन बनाउन अध्यादेशबाट भइरहेको छ त कसले रोकेको छ अध्यादेश ल्याउन। शाहीले थपे संसद अभ्यास भनेको प्रजातान्त्रिक अभ्यास हो। दुई तिहाईको सरकार किन नहोस् संसदप्रति जवाबदेही हुनुपर्छ, यो प्रजातन्त्र बचाउने कुरा हो। सभामुख अर्यालले भने कार्यसूचीमा विनियोजन विधेयकमाथिको छलफल विषय रहेको उल्लेख गर्दै बैठकको सञ्चालनमा सहयोग गर्न माग गरेका थिए।